आज दलमोर रिभर भिउ रेष्टुरेन्टको प्रांगणमा श्री जुगेश राईको अध्यक्षतामा माघे सङ्क्रान्ति उत्सव समितिको सभा सम्पन्न भयो। आजको सभाले माघे सङ्क्रान्ति उत्सव 2025 को कार्यक्रमको ढाँचा तयार गरी उपस्थित सदस्यहरूले राखेका विभिन्न प्रकारको प्रस्ताव अनि सुझावहरूलाई अनुमोदन गरियो। सभामा विभिन्न ठाउँबाट आएका सदस्यगणले आफ्नो आफ्नो विचारहरू व्यक्त गरे भने कार्यक्रमलाई भव्य रूप दिनको निम्ति रूपरेखाहरू पनि तयार गरियो। कार्यक्रमलाई सफल तुल्याउन हेतु सबैले मानसिक, आर्थिक तथा भौतिक रूपले सहयोग गरिदिने आह्वान समितिका अध्यक्ष जुगेश राईले गरेका छन् भने कार्यक्रमको निम्ति सबैले समितिलाई सहयोग पुर्याउनेछ भनी समितिका पदाधिकारीहरू आशावादी रहेका पनि तिनले बताए। सभामा समितिका अध्यक्ष जुगेश राई लगायत विशेष रूपमा सचिव गगन थापा, कार्यकारी अध्यक्ष दिपेन थापा, कोष अध्यक्ष सबिन थापा लगायत समितिका विभिन्न पदाधिकारी तथा सदस्यगण उपस्थित थिए।
त्यसलाई चाहिँ हामीले प्रायोरिटी नदिएर पुरानो गीतहरू भयो अनि लोकगीतहरू भयो, आधुनिक गीतसम्म, आधुनिक भनेको चाहिँ अहिलेको होइन, जसमा चाहिँ हाम्रो मादलहरू बजेको हुन्छ, हाम्रोमा अब सारङ्गीहरू बजेको हुन्छ, जति पनि हाम्रो गोर्खेहरूको वाद्ययन्त्रहरू छ त्यो चिज माने सङ्गीत चाहिँ यस्तो हो जसले चाहिँ अब हाम्रो यो माघे सङ्क्रान्ति एउटा हाम्रो गोर्खाहरूको एउटा महान चाड दसैँ तिहारहरू जस्तै होइन।
यस्तो कार्य गर्ने कोही पनि व्यक्तित्व जसलाई हामीले हाम्रो समाजको मोडेल मान्न सक्छौँ, जसमा सहजै कसैले औँलो पनि उठाउन नसकोस् होइन, त्यस्तो व्यक्तिलाई यो सम्मान दिन सकिन्छ। र यो हामीले दिने पनि होइन, यसको लागि अलग्गै जुरी हुन्छ, त्यो जुरीले तय गर्छ कि कसलाई दिनुपर्ने। अनि
कि आज माघे सङ्क्रान्ति उत्सव 2025 को तेस्रो बैठक आज यस रिभर भ्यूको प्राङ्गणमा सम्पन्न भयो श्रीमान जुगेश राईको अध्यक्षतामा। र यस सभाले आज धेरैवटा प्रस्तावहरू पारित गर्यो। जस्तै हाम्रो कार्यक्रमको मुख्य आकर्षण थियो हाम्रो सांस्कृतिक नृत्यहरू। यो सांस्कृतिक नृत्यहरू चाहिँ हामी संस्थागत रूपमा लिनेछौँ। कोही पनि व्यक्तिगत रूपमा यस नृत्यमा भाग लिनु सक्ने छैन भने यो संस्थागत रूपमा भाग लिनेछन्। यसै गरी रेम वाक जुन छ, हाम्रो वेशभूषालाई झल्काएर वेशभूषालाई प्रस्तुत गरेर जुन चाहिँ रेम वाक गरिन्छ, यो रेम वाक चाहिँ स्कुल, हामी जति पनि विद्यालय छ हाम्रो यस क्षेत्रको, ती विद्यालयहरूबाट हामी स्कुलको विद्यार्थीहरूलाई हामी लिनेछौँ र स्कुलसँग हामी सम्पर्क गर्नेछौँ यो विषयमा। त्यसै गरी सङ्ग्रहालयको निम्ति हाम्रो जातीय सामग्री प्रस्तुत गर्ने सङ्ग्रहालयको निम्ति हामी संस्थाहरूलाई हामी जिम्मा दिनेछौँ। त्यसै गरी डुवर्स प्रज्ञा सम्मान जुन चाहिँ छ त्यसलाई हामीले डुवर्स रत्न सम्मान पनि भन्न रुचाउँछौँ। यस डुवर्स प्रज्ञा सम्मान कसलाई दिनुपर्ने, कसलाई सम्मान गर्नुपर्ने भन्ने विषयमा हामी एउटा ज्युरी बनाउँछौँ हामी 7जनाको। यो ज्युरीले नै तयार गर्नेछ, ज्युरीले नै निर्णय गर्नुहुनेछ कि कसलाई दिनुपर्ने। यसै गरी हामी अब भोलिदेखि नै विभिन्न हाम्रो संस्थाहरूसँग भेट गरेर हाम्रो गाउँ बस्तीमा गएर माघे सङ्क्रान्ति उत्सवको औचित्य, माघे सङ्क्रान्ति यो जुन चाहिँ उत्सवको महत्त्व विषयमा हामी जानकारी गराउँदै हामी प्रचार प्रसारमा पनि लाग्नेछौँ। यसै गरी साहित्यको विषयमा साहित्यलाई पनि यस ठाउँमा हामी यस उत्सवमा जग्गा दिनेछौँ। यसै गरी हाम्रो जति पनि यो दोकानहरू राखिन्छ उहाँहरूसँग हामी सम्पर्क गरेर हाम्रो जातीय खानपिनको दोकानहरू राख्नको निम्ति हामी उहाँहरूसँग सम्पर्क गर्नेछौँ। र यही विषयमा हामी आह्वान गर्छौँ कि हाम्रा यस क्षेत्रका सम्पूर्ण गोर्खे दाजुभाइ, अगोर्खे दाजुभाइहरूले, दिदीबहिनीहरूले, सम्पूर्णले, सम्पूर्ण महानुभावहरूले यस उत्सवलाई सफल तुल्याउनको निम्ति हामीलाई सहयोग पुर्याइदिउँ।